नमस्ते नमस्ते, के छ, सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला नि है। ल बधाई पनि छ। आज 14 अङ्कले 14.21 अङ्कले मार्केट बढेको छ है। 178वटा अङ्क, 178वटा स्टक चाहिँ बढेको छ भने 80वटा चाहिँ घटेको छ, 8वटा चाहिँ चेन्ज भएको छैन होइन। अनि त्यसपछि तपाईँको सुरुमा चाहिँ आज अलिकति झऱ्यो, पेनिक बनायो, अनि लगभग लगभग तपाईँको 1 बजेसम्म है, 1 बजेसम्म भन्दैन, सुरुमै जे होस् मजाले चाहिँ झऱ्यो। अनि त्यस पछाडि चाहिँ पछि बिस्तारै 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 बढ्दै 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 गएको थियो है। अनि बढेर आज बढेरै बन्द भयो मार्केट है त। अनि तपाईँको टप टेनमा स्टकहरू आइपिओ नै बढेको छ आज है। एसकेएचएल अनि एसआरएसएमएल, एचएफआइएन होइन, एसओएचएल, बिजेएचएल यिनीहरू चाहिँ आइपिओ हो होइन। टप लुजरमा चाहिँ पिएमएचपिएल -7 रहेछ, सिन्धु -3 रहेछ, सिओआरबिएल 3 रहेछ, बिबिसी -3 रहेछ है, बिबिसी पनि घटेको रहेछ लास्टमा। अनि टप टर्नओभर एनआरएनमा भएको रहेछ, एसवाई प्यानल, एनएचपिसी, रिदी र एनजिपिएलमा। र टप भोल्युम चाहिँ तपाईँको एनएचपिसी, केबिएल र रिदी एचआइडिसिएलपी र अपीमा भएको छ। टप ट्रान्जेक्सन एसओएचएलमा भएको छ आज, एसएबिबिएलमा पनि भएको थियो हिजो पनि, आज पनि भएको छ, एसवाई प्यानलमा पनि भएको छ, एनएचपिसी र केबिएलमा भएको छ। भनेपछि अनि त्यसपछि आजको कारोबार 13 अर्ब 16 करोडको भन्दा माथिको कारोबार भएको छ होइन है। यिनीहरू सबै ठिक छन् अहिलेसम्म होइन। अब हामी जाउँ सब इन्डेक्सतिर, कुन कुन कति कति चेन्ज भएको छ है त। ब्याङ्किङमा 0.37ले बढेको रहेछ है। अनि त्यसपछि डेभलपमेन्ट ब्याङ्क थोरै अङ्कले घटेको छ, फाइनेन्स थोरै अङ्कले बढेको छ है 0.17ले, होटल पनि थोरै अङ्कले 0.81ले चाहिँ बढेको छ भने हाइड्रो पावर 1.56, आज चाहिँ एकदम धेरै बढ्ने भनेकै हाइड्रो देखिएको छ होइन, 1.56। अनि त्यसपछि इन्भेस्टमेन्ट सेक्टर 0.51ले बढेको छ, लाइफ इन्सुरेन्स अलिकति घटेको छ होइन, म्यानुफ्याक्चरिङ पनि 1.5ले बढेको छ भनेपछि माइक्रो फाइनेन्समा 0.20ले अङ्कले बढेको छ। अनि नन लाइफमा पनि थोरै अङ्कले बढेको छ, अदर्समा पनि थोरै अङ्कले बढेको छ, ट्रेडिङमा पनि घटेको छ है त, ट्रेडिङ घटेको छ। जस्तो अदर्समा 9वटा बढेको छ, नन लाइफमा 7वटा बढेको छ र 5वटा घटेको छ। अनि माइक्रो फाइनेन्समा 31वटा बढेको छ भने 17वटा घटेको छ। अनि म्यानुफ्याक्चरिङमा 10वटा बढेको छ भने 3वटा घटेको छ, लाइफ इन्सुरेन्समा 6वटा बढेको छ, 8वटा घटेको छ, इन्भेस्टमेन्ट सेक्टरमा 5वटा बढेको छ, 2वटा घटेको छ, हाइड्रो सेक्टरमा 76वटा बढेको छ भने 23वटा घटेको छ, एउटा चाहिँ अनचेन्ज भएको छ। होटलमा 7वटा बढेको छ, एउटा घटेको छ, फाइनेन्समा 9वटा बढेको छ, 4वटा घटेको छ र 2वटा चाहिँ अनचेन्ज कारोबार नभएको। डेभलपमेन्ट ब्याङ्कमा पनि तपाईँको 6वटा बढेको छ, 8वटा घटेको छ, 2वटा चाहिँ चेन्ज भएको छैन होइन। ब्याङ्कमा 12वटा बढेको छ, 7वटा घटेको छ है। अनि अनचेन्ज चाहिँ 0 नै छ। यो भइसके पछाडि अब हामी जाउँ चार्टतिर जाउँ। चार्टमा के देखिएको छ त, आजको क्यान्डल के देखिएको छ त? आज म तपाईँहरूलाई यहाँसम्म आउनु सक्छ भनेर पहिला धर्का मात्रै देखाउँथेँ नि, अङ्क पनि आज देखाउन सुरु गरेको छु, आजदेखि भन्न थालेको छु, तपाईँहरूलाई सजिलो होस् है चार्ट हेर्नलाई भनेर मैले देखाउन थालेको छु अब है त। अब जस्तो ब्याङ्किङमा चार्टको आजको हाम्रो नेप्से इन्डेक्सको चार्टमा मुभिङ एभरेज भनौँ इएमएले कस्तो कस्तो सेटअप बनाइरहेको छ त, कस्तो साइकोलोजी देखाइरहेको छ त, इएमएको सेटिङमा के भनिरहेको छ त है त, इएमएको सेटिङमा के देखिरहेको छ त भनेर म तपाईँहरूलाई देखाउँदैछु है। इएमएमा के देखिरहेको छ त, इएमएले के भनिरहेको छ त, बाई भनेको छ कि सेल भनेको छ कि, यसको साइकोलोजीहरू म तपाईँहरूलाई बताउँदैछु है त। ल अब हिजो अब क्यान्डलको बारेमा भनौँ, हिजो घटेको थियो, आज राम्रो क्यान्डलसहित भोल्युमसहित, भोल्युम चाहिँ कम छ है, सरी मैले भोल्युमसहित भने, भोल्युम चाहिँ कम छ हिजोको भन्दा है, तर बढ्न चाहिँ बुलिस क्यान्डलै छ अहिलेसम्म, त्यस्तो नेगेटिभ क्यान्डल छैन, ठिकै छ, त्यस्तो नराम्रो छैन है। यो अनि मुभिङ एभरेजभन्दा माथि छ, मुभिङ एभरेज यहाँनिर भनौँ इएमए है, इएमए यहाँनिर क्रस ओभर गरेर गएको थियो, क्रस ओभर गरेर गइसके पछाडि राम्रो सेटअप देखेको थियो है, ठिक छ, राम्रो छ। अनि त्यसपछि अब हामी ब्याङ्कमा जाउँ। ब्याङ्कमा पनि क्रस ओभर दिएर गइसकेपछि धेरै माथि कारोबार भइसकेको छ, आज पनि थोरै घटेर फेरि है।
माथि लगेर क्लोजिङ भएको छ लास्टमा। डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही छ, क्रस ओभर यहाँ दिएको थियो अनि यहाँ क्रस ओभर दिएर यहाँ आएर सपोर्ट लिएर अनि त्यसपछि गएको छ है। सपोर्ट चाहिँ अबको यदि घट्यो भने सपोर्ट चाहिँ यहीँनिरै देखिन्छ है। फाइनेन्सहरू यदि घट्यो भने सपोर्ट यहीँनिरै देखिन्छ। जस्तो यहाँनिर क्रस ओभर दिएको छ, एकचोटि आएर सपोर्ट लिएर फेरि पनि जान सक्यो है। होटलमा पनि यहाँनिर सपोर्ट लिएर गयो, हेर्नुहोस् यहाँनिर क्रस ओभर भयो, गयो माथि अनि सपोर्ट लिन आयो अनि त्यसपछि फेरि माथि आएर फेरि सपोर्ट लिन आएर फेरि माथि जान खोज्दैछ। हेरौँ हाइड्रोमा पनि हेर्नुहोस्, क्रस ओभर यहाँ दियो, सपोर्ट लिन यहाँ आयो, यहाँबाट सपोर्ट लिएर गइसकेपछि अल टाइम हाईमा गइरहेको छ हाइड्रो, ठिकै छ। इन्भेस्टमेन्ट सेक्टरमा पनि हेर्नुहोस्, इन्भेस्टमेन्ट सेक्टर पनि क्रस ओभर दिएको छ है। लाइफ इन्सुरेन्समा पनि क्रस ओभर दिएको छ, सपोर्टतिर आउने जस्तो देखेको छु, ठिकै छ। हेरौँ है, म्यानुफ्याक्चरिङको त गइसक्यो, धेरै माथि गयो होइन। माइक्रो फाइनेन्स पनि क्रस ओभर दिएको छ, सपोर्ट लिएर जान सक्छ माथि। नेप्सेको त मैले भनिसकेँ। नन लाइफमा पनि हेर्नुहोस् माथि गएको छ, अझै क्रस ओभर दिएको छैन है, सपोर्टतिर आएर फेरि पनि फर्कन सक्ने। अदर्स पनि ठ्याक्क सपोर्टमा आएर फर्किन थालेको छ है। अनि अदर्स भइसकेपछि ट्रेडिङमा के भइरहेछ, ट्रेडिङमा पनि सपोर्ट लिएर गएको, थोरै घटेको छ, त्यस्तो टेन्सन लिनु पर्दैन। अब इन्डेक्स पछाडि अब हामी जाउँ भित्र सब इन्डेक्स होइन, यिनी सब इन्डेक्सभित्र पनि हुन्छ नि स्टकहरू, तिनीहरूको एनालाइसिस गरौँ। त्यसमा कमर्सियल ब्याङ्कमा भएका स्टकहरू हेरौँ। एडिबिएलमा पनि थोरै मजाले झरेर फेरि लास्टमा चाहिँ माथि गएको छ, क्रस ओभर चाहिँ दिइसकेको छ होइन, ठिकै छ। अब यदि झरिहाल्यो भने सपोर्ट चाहिँ यहीँनिर हो है। अनि ब्याङ्किङ त मैले भनिहालेँ। सिजेडबिआइएल हेर्नुहोस्, यहाँनिर सपोर्ट लिँदै सपोर्ट लिँदै गयो नि माथि, यहाँनिर यदि झरिहाल्यो भने यो सपोर्ट है। अनि इबिएलमा पनि क्रस ओभर भएर गयो है। यहाँनिर प्रफिट बुक भएको थियो, आज ग्रिन क्यान्डल बनेको छ, तर भोल्युमसहित बढेको छ जिबिआईमा है। यो जिबिआईको कुरा गर्दैछु। इबिएलमा भोल्युम कम छ, सिजेडबिएलमा कम छ, एडिबिएलमा भोल्युम ठिकै छ है। अनि एचबिएलमा क्रस ओभर भएको छैन, क्यान्डल राम्रो छ, भोल्युम थोरै बढेको छ। यदि यहीँबाट घटिहाल्यो भनेपछि यसको सपोर्ट लिन आउन सक्ने सम्भावना देख्छु है। केबिएलमा यहाँनिर सुटिङ स्टार क्यान्डल बनाइछ, इन्डिसिजन क्यान्डल बनाइसके पछाडि घट्न सुरु गरेको ठिकै छ, त्यस्तो नराम्रो त छैन। यदि यहीँबाट घटिहाल्यो भने यो यहाँ जब यहाँ माथि जान्छ र सपोर्ट लिएर आएर यसरी माथि जान पनि सक्यो, यहीँबाट थोरै दिन साइडवेज बसेर माथि जान पनि सक्यो, नआत्तिने है। अनि एलएसएलमा पनि तपाईँको हेर्नुहोस्, सपोर्ट लिएर माथि फर्केर गएको गएछ, अब सपोर्ट यहीँनिर आउन सक्ने सम्भावना देख्छु। एमबिएलमा पनि सपोर्ट एरियामा साइडवेज बसेर मजाले गएको छ है त, आयो भने यहाँसम्म आउन सक्ने सम्भावना देख्छु है एमबिएलमा। अनि नबिलमा पनि सपोर्ट यही नै हो होइन, माथि गएको छ जान चाहिँ, हेरौँ के हुन्छ आइतबारको दिन है। एनबिएलमा पनि त्यही नै हो, हेर्नुहोस् क्रस ओभर दियो, क्रस ओभर दिइसकेपछि भोल्युमसहित बढेको छ। आजको क्यान्डल चाहिँ भोल्युमसहितको ऊ छ है, यहाँ माथि गइसकेपछि अलिकति सेलिङ दिएको छ, ठिक छ है। निकामा पनि तपाईँको यहाँनिर साइडवेज बसेर सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै छ है। अनि त्यस पछाडि एनआइएमबी पनि सपोर्टमै है क्रस ओभर दियो है, क्रस ओभर दियो मजाले। एनएमबी पनि हेर्नुहोस्, क्रस ओभर दिएर सपोर्ट दिएर गएको छ। यदि घट्यो भने यहीँनिर यो सपोर्ट आउने है। पिसिबिएलमा पनि त्यही नै, यदि घट्यो भने यहाँसम्म आउन सक्ने, मैले भन्छु नि प्रभु क्रस ओभर दिएको छ, अब त्यसपछि कहाँसम्म आउँछ हेरौँ है त। अनि सानीमा पनि सपोर्ट चाहिँ यही नै हो, त्यसपछिको सपोर्ट यही हो। एसबिआईको सपोर्ट यो हो, त्यसपछिको सपोर्ट यो, ठिकै छ, अहिलेसम्म नराम्रो छैन। एसबिएलमा के देखेको छ हेर्नु, सपोर्ट यही हो, त्यसपछिको सपोर्ट यही हो, अहिलेसम्म नराम्रो छैन। अनि एससिबीमा के देखिएको छ त आज? एससिबीमा सपोर्ट चाहिँ यही हो, त्यसपछि सपोर्ट यो, ठिकै छ, अहिलेसम्म नराम्रो छैन है। अनि यस पछाडि जाउँ हामी डेभलपमेन्ट ब्याङ्कमा। सिओआरबिएल आज घटेको रहेछ, घटेको छ, क्रस ओभर दिएको छ। अब यो यहीँ माथि साइडवेज बसेर बिस्तारै बिस्तारै माथि जान सक्छ यो स्टक है। यसलाई ब्रेक गऱ्यो भने चाहिँ नराम्रो देखिन्छ, नत्र भने ठिक छ। डेभलपमेन्ट भयो। इडिबिएलमा पनि तपाईँको क्रस ओभर दियो, अब यहीँनिर साइडवेज बसेर यहाँनिर एक टच गरेर फेरि पनि माथि जान सक्छ। जिबिबिएल हेर्नुहोस्, यहाँनिर क्रस ओभर गइसकेपछि फेरि टच हुन आयो, अनि फेरि माथि गयो, पुल ब्याक आयो, फेरि आएर आयो, हायर लो गराउँदै गएको छ माथि माथि है। अनि केएसबिबिएल हेर्नुहोस्, सपोर्ट लिएर गइरहेको छ, ठिकै छ है।
अनि त्यसपछि सरी केएसबिबिएल के त केआरबिएलको भन्ने रहेछ, सरी है, केएसबिबिएलमा पनि सपोर्ट लिएर गएको छ, ठिकै छ है। एलबिबिएल पनि सपोर्ट लिएर गएको छ है, ठिकै छ, त्यस्तो नराम्रो छैन अहिलेसम्म, त्यस्तो नराम्रो छैन। आज पनि आएको रहेछ, 505मा आएको रहेछ है। एलबिबिएल 24मा गयो, 505मा आएको थियो, ठिक छ। भोल्युम चाहिँ अलिक कमै छ है। एमडिबी पनि यहाँनिर सपोर्ट लिएर गएको छ, ठिक छ, त्यस्तो नराम्रो छैन। एमएलबिएल पनि यहाँनिर सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै छ, त्यस्तो नराम्रो छैन। एमएनबिबिएल पनि यहाँनिर सपोर्ट लिएर अगाडि बढेको छ, त्यस्तो ठिक छ, त्यस्तो नराम्रो छैन। एनएबिबिसी पूर्ण रूपले अझै पनि साइडवेज बसेको छ। एसएबिबिएल त अब आइपिओ हो, घट्न सुरु गरेको छ, हेरौँ प्रफिट बुक भइरहेछ। एसएटिबिएल यहाँनिर साइडवेज बसेर एकुमुलेसन भएर माथि गएको छ। एसएपिडिबिएल एकदमै साइडवेज बसेर गएको छ है। एसएपिडिबिएलमा आज चाहिँ सेलिङ दिएको रहेछ 1020 सम्म पुऱ्याएर। साइनमा पनि यहाँनिर एकुमुलेसन गरेर गएको छ, ठिकै छ, अहिलेसम्म नराम्रो छैन है। यस पछाडि सिन्धुमा के देखिएको छ त आज? एसआइएनडियु सिन्धुमा पनि तपाईँको यो क्रस ओभर दिएको छ। क्रस ओभर दिइसके पछाडि तपाईँको अलिकति तल झर्न थालेको छ है। अब यहाँनिर एउटा सपोर्टमा आएर फेरि पनि माथि जान सक्छ, नआत्तिने है त। सपोर्ट चाहिँ यही नै हो है, सपोर्ट भनेको यही हो, सपोर्ट है यही हो, यो बुझ्नु होला है त। अब डेभलपमेन्ट ब्याङ्क पछाडि फाइनेन्समा जाउँ। फाइनेन्समा के देखेको छ? बिएफसीमा पनि ठिकै छ, सपोर्टभन्दा माथि नै छ। सिएफसिएल पनि ठिकै छ, सपोर्टभन्दा माथि छ, फाइनेन्सै माथि छ। जिएफसिएल पनि सपोर्टभन्दा माथि छ, जिएमएफआइएल पनि सपोर्टभन्दा माथि छ। अनि गुफल पनि सपोर्टभन्दा माथि छ, आइसिएफसी पनि सपोर्टभन्दा माथि छ। जेएफएल पनि ठिकै छ, सपोर्ट एरियामा साइडवेज बसेको छ जेएफएल है। अनि त्यस पछाडि तपाईँको एमएफआइएल पनि साइडवेज बसेको छ, अझ माथि नै छ सपोर्टभन्दा। एमपिएफएल पनि माथि नै छ। एनएफएस साइडवेज बस्न थालेको छ। पिएफएल अझै पनि साइडवेज बसिरहेको छ सपोर्टभन्दा माथि गएर। प्रोफलमा पनि सपोर्ट लिएर गएको छ, हेर्नुहोस् यहाँ है। अनि त्यस पछाडि आरएलएफएल साइडवेज बसेर यहाँनिर साइडवेज बसेर एकुमुलेसन गरेर मजाले अगाडि बढेको छ है प्रोफलमा। अनि आरएलएफएल, यो आरएलएफएलको कुरा हो, प्रोफलको त अघि नै मैले भनिसकेँ है। एसएफसिएलमा पनि यहाँनिर एकुमुलेसन थियो, अब यो एरियामा पनि एकुमुलेसन हुन थालेको छ है एसएफसिएलमा। पिएफएल पनि त यहाँनिर एकुमुलेसन पूर्ण रूपले एकुमुलेसन थियो, हेर्नुहोस्, पूर्ण रूपले एकुमुलेसन गरेर अनि त्यसपछि माथि गएको छ अहिले, ठिकै छ, त्यस्तो नराम्रो छैन। अनि एसआइएफसीमा के छ? एसआइएफसी पनि साइडवेज बसेको छ, पूर्ण रूपले साइडवेज बसेको छ है। फाइनेन्स पछाडि अब हामी जाउँ होटलमा। होटलमा बन्दीपुरले सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै छ। सिजिएच पनि सपोर्ट एरियामा साइडवेज छ। सिआइटी पूर्ण रूपले साइडवेज बसेको छ। केडिएल पूर्ण रूपले साइडवेज बसेको छ। ओएचएल पूर्ण रूपले साइडवेज बसेको छ। एसएचएल पूर्ण रूपले साइडवेज बसेको छ, ठिकै छ। टिआरएच पनि पूर्ण रूपले साइडवेज बसेको छ, ठिकै छ, एकुमुलेसन भइरहेको छ। हाइड्रोमा एएचएल अझै पनि एमएलाई कटाउन सकेको छैन। एएचपिसी पनि क्रस ओभर दिएर गएको छ, सपोर्ट चाहिँ यहीँनिर हो है। अब झऱ्यो भनेपछि एकेजेसिएल पनि आज लास्टमा बढेर गएको छ, सपोर्ट चाहिँ यहीँ नै हो है। एकेपिएल पनि लास्टमा बढेर गएको छ, सपोर्ट चाहिँ यहीँ नै हो है। अपी पनि बढेर गएको छ, सुटिङ स्टार क्यान्डल बनाएको थियो हिजो, तर आज इनभ्यालिड गरिदिएको छ, ठिकै छ होइन। हेरौँ पछि वरुण पनि ठिकै छ है, वरुण पनि राम्रै क्यान्डल बनाएर बढ्न थालेको छ, सपोर्ट चाहिँ यही नै हो है, सपोर्ट है। यदि त्यहाँबाट झऱ्यो भने बिइडिसी साइडवेज बस्न थालेको छ, बिजिडब्लुटी साइडवेज बस्न थालेको छ। बिएचसिएलले हेर्नुहोस् गयो, फेरि सपोर्ट लिन आएर फेरि बिस्तारै बढेको छ, ठिकै छ, नराम्रो छैन, राम्रै छ। बिएचडिसी पूर्ण रूपले साइडवेज बसेको छ। बिएचएलमा हेर्नुहोस् गयो, सपोर्ट लिन आयो, यस्तो मजाले गयो, फेरि पुलब्याक आएर यो एरियामा सपोर्ट लिएर फेरि माथि जान सक्छ है। बिएचपिएलमा पनि पूर्ण रूपले साइडवेज बसेको छ है। बिएनएससी पनि क्रस ओभर गरेर गइसकेपछि माथि नै साइडवेज बसेको छ। बिपिसिएल पूर्ण रूपले साइडवेज बसेको छ। बुङ्गोल पनि पूर्ण रूपले अझै पनि एकुमुलेसन भएर बिस्तारै माथि जान थालेको छ।
सिएचसिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। सिएचएल पनि पूर्ण रूपले साइडवेज र एकुमुलेसन भएर मजाले माथि गएको थियो, अझै पनि साइडवेज बसेको छ। सिकेएचएल पूर्ण रूपले साइडवेज बसेको छ। अनि सिएचएलको पनि बने होइन। डिएचइएल पनि पूर्ण रूपले हेर्नुहोस्, एकुमुलेसन भएर बिस्तारै बिस्तारै एकुमुलेसन भएर अगाडि बढेको छ, ठिकै छ है। डिएचपिएलमा पनि एकुमुलेसन भएर मजाले अगाडि बढेको छ है। डोल्टी पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। दोर्ती यहाँनिर एकुमुलेसन भएर अगाडि बढेको छ है। इएचपिएल पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। जिएचएल पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। जिएलएच पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। जिबिएल पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढिरहेको छ, अझै पनि साइडवेज बसेको छ। एचडिएचपिसी आज बढेको छ, यहाँनिर एकुमुलेसन थियो, यहीँबाट झरिहाल्यो भने सपोर्ट यहीँनिर हो है। एचएचएल पनि साइडवेज बसेको छ, ठिकै छ। हिमी स्टार पनि आज बढेको छ, भोल्युमसहित बढेको छ, ठिकै छ है हिमी स्टार। अनि त्यस पछाडि एचपिपिएलमा पनि तपाईँको पूर्ण रूपले यहाँनिर एकुमुलेसन भएर गएको थियो है, आज चाहिँ झरेको छ। ऊर्जामा तपाईँको यो एरियामा सपोर्ट लिएर गएको हो, यो एरियामा एकुमुलेसन भएर गएको हो, ठिकै छ। हाइड्रो पावर त अब अल टाइम हाई भइसकेको छ। आइएचएल पनि पूर्ण रूपले एकुमुलेसन हुँदैछ। जोशी पनि एकुमुलेसन भइरहेको छ। केबिएसएच पनि पूर्ण रूपले साइडवेज बसेको छ। अनि केकेएससी पूर्ण रूपले साइडवेज बसेको छ अझै पनि है। केपिसिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। एलइसी पनि यहाँनिर सपोर्ट, यो सपोर्ट लिएर अगाडि बढ्दैछ है। अनि माबेल पनि पूर्ण रूपले साइडवेज बसेको छ, एकुमुलेसन भएर अगाडि बढ्न थालेको छ, सपोर्ट एरियामै छ। मकर अझै पनि एकुमुलेसन फेजमै छ है। मान्डुमा के छ? मान्डुमा पूर्ण रूपले साइडवेज बसेको छ है। एमबिजेसी अझै पनि पूर्ण रूपले साइडवेज बसेर एकुमुलेसन हुँदैछ यसमा पनि है। एमबिजेसी पछाडि एमसिएचएलमा पनि साइडवेजमै बसेको छ अझै पनि है। इएमएको वरिपरि पूर्ण रूपले साइडवेज बसेको छ। एमइएचएलले यहाँनिर एकुमुलेसन भएर यहाँनिर एकुमुलेसन भएर गएको थियो, फेरि फलिङ आएर यो एरियामा सपोर्ट लिएर माथि जान खोजेको छ, ठिकै छ। एमइएल यो एरियामा साइडवेज बसेको छ। एमइएन यो एरियामा सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै छ। अब सपोर्ट चाहिँ यो एरियामा आउन सक्छ है। एमएचसिएल यो एरियामा साइडवेज बसेको छ। एमएचएल पनि यो एरियामा साइडवेज बसेको छ है। अनि त्यस पछाडि तपाईँको पूर्ण रूपले है इएमएमा पूर्ण रूपले सपोर्ट लिएर बसेको छ। एमएचएनएल यसमा पनि पूर्ण रूपले साइडवेज बसेको छ है। अनि त्यस पछाडि एमकेएचएल पूर्ण रूपले साइडवेज बसेको छ। एमकेजेसी पूर्ण रूपले साइडवेज बसेको छ। एमएमकेजेएल अझै पनि माथि जान सकेको छैन। एमएसएचएल पूर्ण रूपले अझै पनि एकुमुलेसन हुँदैछ। एनजिपिएल हेर्नुहोस्, सपोर्ट लिँदै सपोर्ट लिँदै सपोर्ट लिँदै सपोर्ट लिँदै गएको छ नि। स्टकहरू जहिले पनि है, अब यति कुरो बुझ्नुलाई म एउटा कुरो तपाईँलाई भने, यो इएमएदेखि माथि गइसकेपछि यो ग्याप छ नि, यो ग्याप जिएपी ग्याप, यो ग्याप धेरै भयो भने यो स्टक यहाँसम्म आउन सक्ने सम्भावना हुन्छ कि यो इएमएको सपोर्टमा आउन सक्ने सम्भावना धेरै हुन्छ। यो ग्याप धेरै भयो भनेपछि इएमएको वरिपरि सपोर्ट लिएर अनि माथि जान्छ क्या। अनि धेरै ग्याप भयो भने फलिङ आउन सक्ने सम्भावना हुन्छ क्या। त्यो भएको कारणले यो छ नि अहिले यहाँ देखिराख्नु भएको छ, सपोर्ट आयो, यत्रो ग्याप थियो, गयो, यो वरिपरि वरिपरि गयो गयो, फेरि माथि गयो, यहाँनिर ठुलो ग्याप भयो नि, फेरि आयो, अब फेरि धेरै ग्याप छ, अब यो तल आउने यो माथि जाने, नभए प्राइस यहीँनिर साइडवेज बस्ने, इएमए माथि सर्दै जाने गऱ्यो भनेपछि अनि इएमएलाई टच हुन्छ नि, सपोर्ट लिएर फेरि माथि जान्छ है। इक्जाम्पल हो है यो साथीहरू एउटा है। अनि जस्तो एनएसडिएल हेर्नुहोस्, एनएसडिएलमा पनि पूर्ण रूपले टच हुँदै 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 गयो माथि, तर यो ठुलो ग्याप भएर माथि गएर फेरि यही इएमएमा आएर साइडवेज बस्न थाल्यो नि, हो यो हो है। यसमा चाहिँ ख्याल गर्नु। अब कोही एकदम एक्सपर्ट ट्रेडरले यहाँनिर एकुमुलेसन गरेर यसमा चाहिँ यहाँनिर प्रफिट, यो एरियामा प्रफिट बुक गरेर, यो एरियामा प्रफिट बुक गरेर अनि यहाँनिर आएर त फेरि किन्न सक्यो नि, यहाँनिर आएर फेरि किन्न सक्यो नि होइन। यो चाहिँ हेर्नु सपोर्ट भन्नुको कारण चाहिँ यो हो, यो यहाँसम्म आउन सक्छ, आयो भनेपछि यसमा सपोर्ट लिन आउन सक्छ भन्छु नि मैले, त्यही नै यो कारण है। तपाईँहरूले यसरी बुझ्नु होला है। अनि एनएचपिसी हेर्नुहोस्, यहाँनिरबाट टच भएर गएको यो ग्याप धेरै भएको थियो नि, यो रातो लाइन र यो प्राइसको देख्नु भएको छ नि क्यान्डल, यो ग्याप धेरै थियो नि यहाँनिर होइन। यो ग्यापलाई थोरै यहाँनिर नजिकै हुन आयो, फेरि गयो हेर्नु, छोडेर गयो, यत्रो ग्याप भयो नि। यो ग्याप भएपछि फेरि पनि यो इएमएको नजिकै नजिकै आएर अनि सपोर्ट लिएर गएको छ। अब ग्याप चाहिँ धेरै छ यसमा होइन, त्यो भएको कारणले अब यति माथि गएर चाहिँ किन्नु हुँदैन भन्न खोजेको, नकिन्ने होइन, राम्रो स्टक छ, ठिक छ, तर यो ग्याप फिल गरेर यो भन्छ नि, यो ग्याप चाहिँ धेरै नहोस् कि यहाँनिर साइडवेज बसेर गएर इएमए माथि गएर र यसैमा सपोर्ट लिएर जस्तो यस्तै साइडवेज बसेर इएमएलाई सपोर्ट लिएर अगाडि बढ्यो भने चाहिँ एकदमै बेस्ट है। तर यसमा चाहिँ अब यहाँनिर फेरि तल आउन सक्ने सम्भावना हुन्छ, जोखिम हुन्छ भन्न खोजेको हो क्या है। एनएचपिसी पनि ठिकै छ, बढेको छ। न्यादीमा हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएर गयो, ग्याप कति धेरै भयो, फेरि पनि आउँदैछ। यो ग्यापमा यो छ नि इएमएकोलाई टच गरेर जान्छ फेरि पनि है। अनि पिएचसिएलमा पनि हेर्नुहोस्, यहाँ कति लामो ग्याप थियो हेर्नुहोस् त, म तपाईँलाई यहाँ यसमा देखाइदिन्छु। पिएचसिएलमा यहाँदेखि ग्याप थियो हेर्नुहोस्, यहाँदेखि ग्याप होइन, यत्रो ग्याप थियो, अनि पछि गयो फेरि नजिकै गयो, फेरि झर्ने बेला ग्याप आयो, एकुमुलेसन भयो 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 भयो, झऱ्यो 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 झऱ्यो, इएमए पनि तल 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 आएर यहाँनिर टच भयो होइन। यहाँनिर टच भइसके पछाडि तपाईँको यहाँ हेर्नुहोस्, यहाँनिर आएर मस्तसँग एकुमुलेसन भयो, यो एरियामा मस्त एकुमुलेसन भयो, अनि त्यसपछि गयो फेरि होइन। अब यहाँनिर फेरि ग्याप हुँदैछ, यो ग्याप धेरै ग्याप भयो भने एकखेर इएमएलाई टच गर्न आउँछ है, इएमएलाई टच गर्न आउँछ। त्यो इएमएमा टच गर्न आउने बेला कस्तो क्यान्डल बन्छ भन्ने कुरो हुन्छ होइन। अहिलेसम्म चाहिँ ठिकै छ है। पिएमएचपिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो, यहाँनिर एकुमुलेसन थियो, राम्रो तरिकाले बढेर गएको छ है त पिएमएचपिएल। अनि पिपिसिएलमा हेर्नुहोस्, सपोर्ट लियो माथि गयो, यहाँनिर एकुमुलेसन थियो, गयो माथि सपोर्ट लियो, फेरि माथि गयो, फेरि सपोर्ट लियो, फेरि माथि गयो, फेरि सपोर्ट लियो, फेरि माथि गयो, फेरि सपोर्ट लिएर फेरि माथि जान्छ होइन। अब यो एरियामा हेर्नुहोस्, यहाँनिर ग्रिन क्यान्डल बनेको छ, माथि बढ्यो, यहाँनिर ग्रिन क्यान्डल बनेको छ, माथि बन्यो, यो एरियामा ग्रिन क्यान्डल सहित एकुमुलेसन भएको छ, माथि बढ्यो। मार्केट सेन्टिमेन्ट पोजिटिभ थियो, मार्केट सेन्टिमेन्ट पूर्ण रूपले पोजिटिभ थियो र यो स्टक मजाले अगाडि बढ्दै पनि गयो, यहाँ मैले सपोर्ट लिँदै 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 पनि गयो होइन। ल पिपिसिएलमा यो भयो। पिपिएलमा हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भइरहेको थियो, इएमएलाई टच गर्दै जाँदै, टच गर्दै झर्दै, टच गर्दै झर्दै, टच गर्दै झर्दै क्रस ओभर गर्यो, माथि गयो। अब फेरि यत्रो ग्याप थियो नि, यो ग्यापलाई फिटफुल गर्नलाई फेरि यहाँ आइपुग्यो, यहाँनिर सपोर्ट लियो, फेरि गयो। अब फेरि पनि यो एरियामा आएर सपोर्ट लिएर अनि त्यसपछि माथि जान सक्छ पिपिएल है। राधीमा हेर्नुहोस्, यहाँबाट क्रस यत्रो ग्याप थियो, ग्याप फिल भयो होइन, इएमएको ग्याप फिल हो है, फेरि यो इएमएको ग्याप फिलको कुरा गर्दैछु मैले। यहाँनिर गयो, सपोर्ट लिन आयो, पूर्ण रूपले साइडवेज बस्यो, गयो नजिक नजिक आयो, फेरि गयो, फेरि नजिक नजिक आउँछ, फेरि त्यसपछि माथि माथि जान्छ है। ल अनि यसमा यो भइसकेपछि राधी पछाडि अब जाउँ हामी रावामा पनि पूर्ण रूपले साइडवेज बसेको छ है। रावा पूर्ण रूपले आरएफपिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, गयो, ठुलो ग्याप भयो, अनि फेरि इएमएलाई टच गर्न आयो, यहाँनिरबाट इएमए सपोर्ट लिएर अगाडि गइसकेपछि फेरि यहाँनिर साइडवेज बस्यो, फेरि अगाडि बढ्दैछ है। आरएचजिसिएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भयो, गयो, यहाँनिर इएमए र यसको यो धेरै डिस्टेन्स भयो नि, अनि फेरि ग्याप फिल गर्न आएर यहाँनिर टच लिएर त्यसपछि फेरि गयो माथि, फेरि पनि यो इएमएलाई टच गरेर फेरि पनि माथि जान सक्छ। आरएचपिएल हेर्नुहोस्, पूर्ण रूपले एकुमुलेसन भइरहेको छ अझैसम्म पनि है। रुरु पूर्ण रूपले एकुमुलेसनको फेजमै छ। साहस हेर्नुहोस्, गयो फेरि इएमएमा आयो, साइडवेज बस्यो, गयो साइडवेज बस्यो, गयो माथि गएर बस्यो, अब साइडवेज बस्न थालेको छ है साहसमा। अनि सानबीमा हेर्नुहोस्, पूर्ण रूपले साइडवेज बसेको छ अझै पनि। एसजिएससी हेर्नुहोस्, यो पूर्ण रूपले साइडवेज बसेको छ क्या। यहाँनिर हेर्नु यत्रो ग्याप थियो, यो ग्यापलाई यसले टच गर्यो, फेरि आयो, फेरि गयो माथि र यो ग्याप भयो नि, यो ग्यापलाई चाहिँ फेरि फुल गर्न आएर फेरि साइडवेज बसेर फेरि माथि जान थालेको छ यो है। अनि यो भयो एसजिएससी होइन। एसजिएससी पछाडि एसएचइएल, यो एरियामा साइडवेज बसेर मजाले सपोर्ट लिएर अगाडि गएको छ। जस्तो अघि मैले भने जस्तो यहाँ गयो होइन, सपोर्ट लिन गयो, माथि सरर गयो, अनि त्यसपछि आएर फेरि यही इएमएमा सपोर्ट लिएर अनि त्यसपछि गएको छ है। अनि एसएचपिसी पनि यो एरियामा पूर्ण रूपले साइडवेज बसेको छ है। सिक्लेसमा पनि तपाईँको हेर्नुहोस्, यहीँ गयो, फेरि सपोर्ट लिन आएको छ, फेरि गएको छ, फेरि सपोर्ट लिएर राम्रो क्यान्डल बनाएर बढ्न थालेको छ सिक्लेस है। एसजेसिएल हेर्नुहोस्, एसजेसिएलमा पनि यहाँनिर एकुमुलेसन भयो, यहाँनिर एकुमुलेसन भयो। अब यहाँनिर ठुलो ग्याप भएर गएको छ। इएमए तल, यो इएमए माथि जान्छ र यो प्राइस यहाँनिर साइडवेज बसेर अनि त्यसपछि माथि जान सक्छ है। एसएमएच हेर्नुहोस्, पूर्ण रूपले साइडवेज बसेको छ है एसएमएचमा। एसएमजेसी हेर्नुहोस्, पूर्ण रूपले साइडवेज बसेको छ अझै पनि है। एसपिसी पनि तपाईँको अझै पनि साइडवेज बसेको छ। एसपिडिएल अझ यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लियो, यहाँ सपोर्ट लिएर गएको छ, ठिकै छ आज पनि है। एसपिएचएल हेर्नुहोस्, साइडवेज बसेको छ, पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एसपिएल पनि हेर्नुहोस्, मजाले बढेको छ, ठिकै छ है। अनि त्यो एसएसएचएल पनि सपोर्ट लिएर सपोर्ट लिएर अगाडि बढेको छ। तमर पनि बढ्दैछ भर्खर है, म इएमएभन्दा माथि बस्न थालेको छ। टिपिसी पनि ठिकै छ। टिपिसी पछाडि अब जाउँ हामी टिएसएचएल, यो पनि अझै पनि एकुमुलेसन गरिरहेका छन्। टिभिसिएलमा पनि यो सपोर्ट देखेको छु, हेरौँ कस्तो हुन्छ, आउँछ कि आउँदैन। युएवाई यहाँनिर सपोर्ट हेर्नुहोस्, यहाँबाट बढेर गयो, सपोर्ट यहाँनिर लियो, यहाँबाट गयो। अब सपोर्ट कहाँनिर लिन्छ त्यसलाई हेर्ने हो। अहिलेसम्म ठिकै छ, नराम्रो छैन। युएलएससी हेर्नुहोस्, युएलएससी यो एरियामा एकुमुलेसन गयो, सपोर्ट लिन आयो, त्यसपछि माथि गयो, साइडवेज बसेको छ, ठिकै छ। युएमएचएल हेर्नुहोस्, यहाँबाट बढ्यो, यहाँनिर पूर्ण रूपले एकुमुलेसन भयो, गयो, फेरि सपोर्ट लिन यहाँ आयो, फेरि गयो, फेरि सपोर्ट लिन यहाँ आएको छ। यहाँबाट फेरि माथि जान्छ कि तल जान्छ, अब त्यसपछि हेरौँ ल है। युएमआरएच हेर्नुहोस्, सपोर्ट यहीँनिर छ। युएनएचपिएल सपोर्ट यो, सपोर्ट यो है। अनि युपिसिएलको सपोर्ट लिएर गएको हो, राम्रो सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै छ है त। अनि त्यस पछाडि अप्परमा के छ? अप्परमा पनि हेर्नुहोस्, यो एरियामा सपोर्ट लिएर साइडवेज बसेर अगाडि बढेको छ है, राम्रो छ। युएसएचइसी हेर्नुहोस्, यो एरियामा पूर्ण रूपले एकुमुलेसन भएको थियो, अगाडि बढेको छ। अनि युएसएचएल पनि यो एरियामा साइडवेज बसेको थियो, अगाडि बढेको छ। अनि भिएलयुसिएलमा के छ? भिएलयुसिएलमा पनि पूर्ण रूपले साइडवेज बसेको छ है। भिएलयुसिएल पनि पूर्ण रूपले साइडवेज बसेको छ। यो पछाडि अब जाउँ हामी इन्भेस्टमेन्ट सेक्टरमा। बिबिसी त पर्दैन, आज घटेको छ यो सेक्टरमा, मैले चाहिँ राखेको हो। सिएचडिसी यो एरियामा एकुमुलेसन भएको थियो, यो एरियामा एकुमुलेसन भएको थियो, यहाँबाट गयो, सपोर्ट लिन आयो, त्यसपछि गएको छ, गएको छ, माथि हायर हाई हायर लो गराउँदै माथि माथि बढिरहेको छ, ठिकै छ अहिलेसम्म है। सिआइटी पनि यो एरियामा एकुमुलेसन भएको थियो, ठिकै छ अहिलेसम्म, नराम्रो छैन। इएनएल यो एरियामा साइडवेज बसेको थियो, पूर्ण रूपले एकुमुलेसन भइरहेको थियो, बिस्तारै बिस्तारै गरेर माथि गइरहेको छ। हातफोय हेर्नुहोस्, पूर्ण रूपले साइडवेज बसेको छ, एकुमुलेसन भइरहेको छ हातफोयमा पनि। एचआइडिसिएल हेर्नुहोस्, पूर्ण रूपले साइडवेज बसेर ब्रेकआउट गरेर माथि गएको थियो, यहाँनिर क्रस ओभर दिएको छ है, ठिकै छ त्यो पनि। इन्भेस्टमेन्ट सेक्टर हेर्नुहोस्, तपाईँको क्रस ओभर दिएर माथि बढेको छ। नेफ्रा पनि यहाँनिर क्रस ओभर दिएर गएको छ। नेफ्राले एकचोटि यसलाई टच गरेर फर्किन सक्छ, हेरौँ है। एनआरएन पनि यो एरियामा सपोर्ट एरियामा लिएर साइडवेज बसेको छ। एसटिसी पनि हेर्नुहोस्, यहाँनिर साइडवेज बसेको छ, हेर्नुहोस्। एसटिसीले गयो, सपोर्ट लिन आयो, सपोर्ट लियो, ग्रिन क्यान्डल बन्यो, बढ्यो। र इएमए त यहीँनिर थियो नि, यो बढ्ने बेलामा इएमए यहीँनिर थियो। अब यहाँबाट एसटिसी घट्न थाल्यो, साइडवेज बस्न थाल्यो, इएमए बढ्दै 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 गयो। अब यहाँनिर सपोर्ट लिएर अगाडि बढ्न सक्छ, या यदि घट्ने हो भने यहीँबाट फेरि रेड क्यान्डल बनाएर तल घटेर यसमा सपोर्ट लिन आउन सक्छ है। यसरी हो कि सपोर्ट र ऊ भनेको है। अनि लाइफ इन्सुरेन्समा एएलआइसिएल हेर्नुहोस्, क्रस ओभर दियो, साइडवेज बसेको छ, एकुमुलेसन भइरहेको थियो यो एरियामा है। सिएलआई पनि हेर्नुहोस्, यो एरियामा एकुमुलेसन भइरहेको छ है। क्रेस्ट पनि यो एरियामा एकुमुलेसन भइरहेको छ। जिएमएलआई एकुमुलेसन भइरहेको छ अझै पनि। एचएलआई यहाँनिर एकुमुलेसन भएको थियो है, यो एरियामा एकुमुलेसन भएको थियो, अहिले फेरि फर्किन थालेको छ, यो सपोर्ट लिन आउन सक्छ है एचएलआईमा। अनि आइएलआई पनि यो एरियामा एकुमुलेसन भइरहेको थियो है। एलआइसिएन पनि यो एरियामा एकुमुलेसन भइरहेको थियो। यो लाइफ इन्सुरेन्सको त मैले भनिसकेन। एनएलआइसी पनि यो एरियामा एकुमुलेसन भएको थियो, फेरि माथि गयो, फेरि झरेको छ। एनएलआइसिएल पनि हेर्नुहोस्, यो एरियामा पुरै एकुमुलेसन भएर गएको छ, यो एरियामा एकुमुलेसन भएर बसिरहेको छ है। पिएमएलआई हेर्नुहोस्, अझै पनि एकुमुलेसनको फेजमै छ है। आरएनएलआई हेर्नुहोस्, यो एरियामा पूर्ण रूपले एकुमुलेसन भएको थियो, ब्रेक गरेर माथि गएको छ। एसजेएलआइसी हेर्नुहोस्, यो एरियामा एकुमुलेसन भइरहेको छ। एसएनएलआई यो एरियामा एकुमुलेसन भइरहेको छ र एसआरएलआई है। यस पछाडि हामी जाउँ एसआरएलआईमा। एसआरएलआईमा के देखिएको छ? एसआरएलआईमा पनि यो एरियामा एकुमुलेसन भएको थियो, ठिकै भएर गएको छ है। यस पछाडि अब हामी जाऊँ म्यानुफ्याक्चरिङमा। बिएनएल इएमएको मुनि नै छ। बिएनटी इएमएको मुनि साइडवेज बसेको छ यसमा। जिसिआइएल हेर्नुहोस्, यहाँनिर एकुमुलेसन थियो, यो एरियामा एकुमुलेसन थियो, ब्रेक गरेर गयो, फेरि इएमएमा साइडवेज बस्यो, फेरि ब्रेक गरेर गयो, फेरि यहाँनिर साइडवेज बस्यो, फेरि ब्रेक गरेर गयो। अब यो एरियामा साइडवेज बस्न सक्छ, हेरौँ, ठिक छ है। अनि त्यस पछाडि एचडिएल हेर्नुहोस्, यो एरियामा पूर्ण रूपले एकुमुलेसन भइरहेको थियो, माथि ब्रेक गर्यो माथि गयो, तल ब्रेक गरेको भए यतातिर आउने थियो, माथि ब्रेक गरेर गयो माथि गयो। अब यहाँनिर यो इएमएलाई टच गरेर जान सक्छ, ठिकै छ। ओएमपिएल साइडवेज बसेको थियो, अहिले ठ्याक्क ब्रेक गरेर माथि जान थालेको छ। सागर सपोर्ट लिएर अगाडि बढ्न थालेको छ। एसएआइएल पनि सपोर्ट एरियाबाट उठ्न थालेको छ। सर्वोत्तम पुरै सपोर्टमै छ अझै पनि। शिवम पूर्ण रूपले सपोर्ट लिएर अगाडि बढ्दैछ। सोनाले यहाँनिर एकुमुलेसन भएर बढेको थियो, ठिकै छ। आज कति आएर फर्क्यो? 474मा आएर फर्केको छ। अनि त्यसपछि एसवाई प्यानल हेर्नु, फेरि एकुमुलेसन भएर फेरि अगाडि बढ्दैछ सपोर्टबाट। युनिलिभर साइड अझै पनि मुभिङ के अरे इएमएभन्दा माथि नै छ है। यो पछाडि माइक्रो फाइनेन्समा जाउँ। एसिएलबिएसएल यहाँनिर एकुमुलेसन थियो, बिस्तारै बढ्दै गएको छ। अनि एएलबिएसएल यहाँनिर एकुमुलेसन थियो, बिस्तारै बढ्दै गएको छ। एएनएलबी पनि बिस्तारै बढ्दै गएको छ। अभियान हेर्नुहोस्, यो एरियामा एकुमुलेसन थियो, बढेर गयो होइन, थोरै घटेको छ। इएमए त अझै तल छ है। सिबिबिएल पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। सिवाइसिएल पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। डिडिबिएल जबसम्म तपाईँले सपोर्ट लिँदै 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 गएको छ, ठिक छ। डिएलबिएस पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। अनि एफएमडिबिएल एकुमुलेसन भएर माथि ब्रेक गरेर माथि गएको छ। जिबिएलबिएस पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। जिआइएलबी पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। जिएलबिएसएल पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ अझै पनि। जिएमएफबिएस पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एचएलबिएसएलले सपोर्ट लिँदै सपोर्ट लिँदै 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 अगाडि बढेको छ। आइएलबिएस पूर्ण रूपले एकुमुलेसन भएको थियो, अहिले सपोर्टमा आएको छ, फेरि पनि यो सपोर्टमा आएर फेरि अगाडि बढ्न सक्छ। जेबिएलबी हेर्नुहोस्, यहाँनिर एकुमुलेसन भएर बढिरहेको छ, ठिकै छ। जेएसएलबिबी हेर्नुहोस्, पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। अनि एलएलबिएस पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। केएमसिडिबी पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। मातृमा के देखेको छ? मातृ मेरोमा यहाँनिर एकुमुलेसन भइरहेको थियो, यो सपोर्टमा आउँछ कि भन्ने एउटा आश छ, हेरौँ है। मातृमा के छ? पूर्ण रूपले एकुमुलेसन छ मातृ पनि है। एमएलबिबिएल हेर्नुहोस्, यो पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एमएलबिएस पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एमएसएलबी यहाँनिर एकुमुलेसन भएर गएको थियो, ब्रेक भएर माथि गएको छ, ठिकै छ। नाडेप पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ है। अनि तपाईँको नेस्डोमा यहाँनिर पूर्ण रूपले एकुमुलेसन भएको छ। एनआइसिएलबिएसएल यहाँनिर एकुमुलेसन भएको थियो, फेरि गयो, पुलब्याक आएको छ। अब यसमा सपोर्ट लिन आउँछ कि नै हेरौँ है। एनएमबिएमएफ पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। एनएमएलबिबिएल यहाँनिर एकुमुलेसन, यो एरियामा एकुमुलेसन भइरहेको छ। एनएमएलबिबिएल है, सपोर्ट लिएर फर्केको छ है, इएमए भन्दा धेरै माथि नै छ। एनयुबिएल यहाँ पूर्ण रूपले इएमएमा सपोर्ट लिएर साइडवेज बसेर एकुमुलेसन भइरहेको थियो है। अनि आरएसडिएससी पनि हेर्नुहोस्, पूर्ण रूपले एकुमुलेसन भएर ब्रेक गरेर माथि गएको छ, फेरि पनि यसको सपोर्टमा आउन सक्छ है। अनि त्यसपछि एसएचएलबी पनि पूर्ण रूपले इएमएको बिचमा साइडवेज बसेको छ है। अनि त्यस पछाडि एसकेबिबिएलमा पनि पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ, ठिकै छ। एसएलबिएसएल पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। आज चाहिँ मजाले झरेर कतिमा 1283मा आएर अगाडि बढेको रहेछ, एकदमै राम्रो छ है। अनि समता पनि ठिकै छ है, यो सपोर्ट एरियामा आउन खोजिरहेको छ, ठिकै छ, हेरौँ। एसएमबी पनि एकुमुलेसन भइरहेको छ। एसएमएफबिएस पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। स्वस्तिक पनि एकुमुलेसन हुँदै अगाडि बढ्दैछ। एसडब्लुबिबिएलमा पनि तपाईँको एकुमुलेसन पूर्ण रूपले एकुमुलेसन हुँदैछ।
एसडब्लुएमएफ पनि यहाँनिर एकुमुलेसन, यो एकुमुलेसन, एकुमुलेसन, एकुमुलेसन भइरहेको थियो, ठिकै छ अहिलेसम्म है। यहाँबाट एकुमुलेसन भएर अगाडि बढिरहेको छ। युएलबिएसएल पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। युएनएलबी पनि पूर्ण रूपले एकुमुलेसन भइरहेको छ। युएसएलबी पनि पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ है। भिएलबिएसमा पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। यहाँनिर सपोर्ट लिएर 2-4 दिन साइडवेज बस्न सक्छ है। भिएलबिएस पछाडि विन लघुवित्त, विन लघुवित्तमा तपाईँको के देखेको छ, एकुमुलेसनमै छ अझै पनि है। अनि यो पछाडि अब हामी जाउँ नन लाइफमा एचइआईमा पनि यहाँनिर एकुमुलेसन थियो, इएमए सपोर्ट लिएर अगाडि गयो। आइजिआई पनि यहाँनिर एकुमुलेसन थियो, इएमए सपोर्ट लिएर अगाडि गयो। एनआइसिएल पनि यहाँनिर सपोर्ट के अरे एकुमुलेसन थियो, यसमा सपोर्ट लिएर अगाडि बढ्यो। एनआइसिएल पनि तपाईँको भने मैले एनआइएल पनि यहाँनिर एकुमुलेसन भइरहेको थियो, क्रस ओभर दिँदैछ, राम्रो देखिएको छ अझै पनि। एनएलजी पनि पूर्ण रूपले एकुमुलेसन फेजमै छ है। एनएमआइसी पनि पूर्ण रूपले एकुमुलेसन फेजमा छ। नन लाइफको भने प्रिन हेर्नुहोस्, यहाँनिर सपोर्ट लिएर अगाडि बढेको छ, ठिकै छ। आरबिसिएल हेर्नुहोस्, यो पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। सेलीको पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। एसजिआइसी पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। एसआइसिएल पूर्ण रूपले एकुमुलेसन भएर अगाडि बढेको छ। एसपिआइएल पनि पूर्ण रूपले एकुमुलेसन भएर अगाडि, युएआइएल पनि यहाँनिर एकुमुलेसन भएर अगाडि बढेको छ, ठिक छ, राम्रो छ, नराम्रो छैन। अदर्समा एचआरएल आज हेर्नुहोस्, यो पूर्ण रूपले राम्रो सपोर्ट लिएर अगाडि बढेको छ। झापामा पनि एकुमुलेसन भइरहेको छ सपोर्टमै। एमकेसिएल पनि सपोर्टबाट उठ्न थालेको छ। एनआरआइसी पनि सपोर्ट एरियाबाट उठ्न थालेको छ। एनआरएममा के छ, एनआरएम पनि सपोर्टबाट उठ्न थालेको छ। एनटिसी पनि सपोर्ट एरियाबाट उठ्न थालेको छ, क्रस ओभर पनि दिएको छ आज चाहिँ। एनडब्लुसिएल पनि पूर्ण रूपले अदर सेक्टरको यो भइहाल्यो होइन। अनि प्योरमा पनि तपाईँको सपोर्ट लिएर अगाडि बढ्न थालेको छ। टिटिएल पनि सपोर्ट लिएर अगाडि बढेको छ होइन। अनि त्यसपछि एनडब्लुसिएल पनि सपोर्ट लिएर अगाडि बढेको छ, यहाँनिर एकुमुलेसन थियो है। ल हस् त हजुरहरू सबलाई धेरै धेरै धन्यवाद। यहाँसम्म भिडियो हेर्नु भएको छ होइन, सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। हिजो एकजना साथीले भन्दै हुनुहुन्थ्यो यो धर्का मात्रै देखाउनु भयो तपाईँले, अनि पछाडिको अङ्क देखाउनु भएन भन्दै हुनुहुन्थ्यो। मैले आज चाहिँ देखाइदिएको छु पूर्ण रूपले है। मैले यसको आधारमा चाहिँ बोल्ने गर्छु होइन। यो सपोर्ट यहाँनिर यसमा आयो भनेपछि सपोर्ट, अनि यसमा दोस्रो सपोर्ट यो होइन, बढ्दै गर्दाखेरिको बढेर झर्ने बेलाको होइन, जस्तो बढ्दै गएर अब सपोर्ट कहाँनिर हुन्छ भन्दा यहाँनिर, अब जस्तो यहाँबाट रेजिस्टेन्स कहाँनिर भन्दाखेरि यहाँनिर देखाउँछु या इएमएमा होइन। त्यही हो हेर्नुहोस्, इएमएको योभन्दा पहिला यसरी यहाँनिर क्रस ओभर गरेर गइसके पछाडि यहाँ हेर्नुहोस् है, यहाँनिर क्रस ओभर गरिसके पछाडि एक सपोर्ट लिने यसैमा आएको थियो होइन। अनि त्यस पछाडि तपाईँको अहिलेसम्म त्यस पछाडि यहाँनिर क्रस ओभर दिएर तल झरेको थियो र यहाँनिर साइडवेज बसेर एकुमुलेसन भएर माथि गएको छ है त। अब सपोर्ट लिन आउँछ कि आउँदैन त्यो मलाई थाहा भएन होइन, अब कसैलाई थाहा हुँदैन त्यो चाहिँ। अहिलेसम्म मार्केट ठिकै छ, त्यस्तो नराम्रो छैन है। सपोर्ट लिँदै अगाडि बढ्दै गऱ्यो भने एकदमै राम्रो हुन्छ। योभन्दा अगाडिको बुलमा पनि हेर्नुहोस् त, योभन्दा अगाडिको बुलमा पनि कस्तो मजाले सपोर्ट लिएर गएको छ, यी देख्नुभयो। यहाँबाट गयो सपोर्ट लिन आयो, गयो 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 गयो, पूर्ण रूपले सपोर्ट लिँदै जाँदै लिँदै जाँदै गरेर गएको छ है। तपाईँ यति एउटा दुईवटा इएमएलाई प्रयोग गरेर पनि हेर्न सक्नुहुन्छ है। ल हस् त हजुर, यो भिडियोलाई चाहिँ शिक्षाको रूपमा लिनुहोला है, स्टकहरू बाई सेल नगर्नुहोला। धन्यवाद।